एउटा अवसर पारेर आज यहाँको जिल्ला पार्टीको निर्देशनमा हाम्रो यो गाउँ कमिटीले जो आयोजना गर्यो उहाँहरूलाई धन्यवाद र हाम्रो जिल्ला पार्टीलाई र तपाईहरू सबैलाई हामीलाई जो सम्मान गर्नुभयो, जो अभिनन्दन गर्नुभयो, तपाईहरूलाई म सबभन्दा पहिले हाम्रो पार्टीको तर्फबाट, हाम्रो तर्फबाट हामी यहाँ मञ्चमा उपस्थित हिरासत र जेलमा बसेका मित्रहरूको तर्फबाट तपाईहरूलाई पुनः फेरि म चाहिँ धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, एउटा मान्छेहरूले राजनीतिलाई एउटा सामान्य खेलाउनको रूपमा चाहिँ सोचिरहेका छन्। राजनीतिलाई एउटा सामान्य आम्दानीको हिसाबमा, धन्दाको हिसाबमा, पेसाको हिसाबमा लिएका छन्। यो बिल्कुल झुट्टा हो। म 42 सालदेखि कम्युनिस्टमा सामान्य चाहिँ शुभचिन्तक। म जब नेपालगञ्ज पढ्न गएको बेला बाँके जिल्लाले मलाई पार्टी सदस्य दियो, त्यो 45 सालमा। मैले लगभग अहिले 35-36 वर्ष मेरो राजनीति जीवन बितेको हो। र यहाँ सुभाष शर्मा र शरद भन्ने कामरेड हुनुहुन्छ। हामी 54 सालको असार 21 गते पेवा भन्ने ठाउँमा जिल्ला कमिटीमा गएका हौँ। आज हामी एउटै मञ्चमा छौँ र हामी सँगसँगै लडेका साथीहरू अहिले सूर्यले पनि भन्नुभयो, अहिले माओवादी केन्द्रमा हुनुहुन्छ। म ब्रिगेड कमिसार पनि हुँ। मेरो कमान्डर सूर्य हुनुहुन्थ्यो। 1400को टिम थियो मसँग। 1400को टिमसँग लडाइँमा एकदम कति साथीलाई गुमाइयो त्यो मलाई एकदमै थाहा छ। र कास्कीमा एउटा सेक्सन पनि लिन सकिँदैन थियो। मेरै टिमबाट 17 जना कम्पनी कमान्डर गराएर स्टेपमा चाहिँ पठाएँ मैले। त्यहाँ सबै फिर्ता आउनु भएन। पछि ब्रिगेडसम्म मैले त्यहाँ कास्की जिल्लामा चाहिँ पुर्याएको हुँ, जहाँ कि ठुलो दमन थियो, जहाँ कि पाइलै टेक्न सक्दैन थियो, माथि हिमाल तल दुश्मनको अखडा हुन्थ्यो। यसरी चाहिँ कामरेड सुनिल मणिमार्या चौरमा शहादत हुँदा स्याङ्जाको चित्रेमा लडाइँ भइराखेको अवस्थामा थियो। एउटै ठाउँमा चित्रेमा यतातिर गएको कामरेडहरू, नयाँ नयाँ कामरेडहरू धेरै गुमाउनु पर्यो। हेलिकप्टर माथिबाट हेलिकप्टर तल फाइट परिरहेको थियो, हामीसँग गोली थोरै थियो। यस्ता कुराहरू चाहिँ नेपाली जनताको लागि कैयौँ मान्छे हामीले साथमा लियौँ, हामीले छोडेर आयौँ। तर चाहिँ हामीलाई एउटा कुरा के छ भनेदेखि तपाईँहरूलाई सत्य कुरा, मैले यहाँ पार्टीको कुरा गरेको छैन, यहाँ कुनै मैले अरूका पार्टीको कुरा गरेको छैन। क्रान्ति भन्ने दाल भात खाएको जस्तो त्यति आनन्द हुँदैन। क्रान्ति भनेको एकदम निर्माण ढङ्गले लड्ने चाहिँ रणमैदान हो। त्यसो भएको हुनाले जिनामागी जनताहरूले, रोल्पाली जनताहरूले, नेपालका जनताहरूले 34,000 सेनाहरूलाई चाहिँ पालेको जनता हो। त्यो कुरा हामीलाई अनुभूति छ। एक दिन 34,000 जनमुक्ति सेना पाल्दा त्यत्रो कार्यकर्ता, त्यत्रो धान्दा नेपाली जनताले धानेको, यो कुरा चाहिँ हामीलाई ताजै छ। म त्यो अवस्थामा 54 साल असोज 19 गते म ओतबाट गिरफ्तार परेँ। त्यो कुरा पनि तपाईँहरूलाई भन्न चाहेँ। मैले त्यति 34 वर्ष 34 महिनामा त्यहाँ बसेँ। तर जनता कहिल्यै चाहिँ जनताले बेमानी गर्दैन, जनताले कहिल्यै पनि मान्छे नराम्रो सोच्दैन। जनताले शान्ति चाहन्छ, जनताले मुक्ति चाहन्छ, जनताले आफ्नो चाहिँ देश बनेको हेर्न चाहन्छ। जनताहरूले आनन्दसँग चाहिँ स्वतन्त्र रूपमा बस्न चाहन्छ। तर शासकहरूले कहिल्यै पनि जनताहरूलाई बस्न दिएन। शासकहरूले जनतालाई कहिल्यै पनि चाहिँ मुक्ति दिएन। शासकहरूले जहिले पनि दमन गरे। त्यो कुरा हामीलाई चाहिँ ताजा छ। त्यसो भएको हुनाले जनताहरूले एउटै कुरा सोच्नुपर्छ, तपाईहरूले क्रान्ति गर्नुपर्छ, क्रान्ति सोच्नुपर्छ। तपाईहरू भोल्टाइमर भएर हिँड्नुपर्छ। सक्नु भएन तपाईँ पार्ट टाइमर भएर आधा समय दिनुपर्छ। सक्नुहुन्न तपाईहरू घरमा बसेर सहयोग गर्नुपर्छ। सक्नुहुन्न तपाईहरू शुभचिन्तक भएर बस्नुपर्छ। सक्दै सक्नुहुन्न क्रान्ति गर्नेहरूलाई कहिल्यै पनि धोका दिन हुन्न, सिआइडी सुराकी गर्न हुन्न, असहयोग गर्न हुँदैन। यो कुरा हाम्रो क्रान्ति गर्नेहरूको ठुलो आशा र भरोसा हुन्छ। देशलाई जो नेताहरूलाई हामीले भर पर्यौँ तिनीहरूले सबैले धोका दिए। नेपाली काङ्ग्रेसले तपाईहरूले भन्नुहुन्छ हामीलाई चन्दा उठाउँछन् भनेर। नेपाली काङ्ग्रेसको सुशील कोइरालाले अपहरण गरेर आन्दोलनको लागि प्लेन अपहरण गरे।
हामी सही दृष्टिकोणबाट हामी यो बुझ्छौँ, नेपाली काङ्ग्रेसले त्यतिखेर पैसा चाहिएको थियो लडाइँ लड्न, उनीहरूले त्यो अपहरण गरेर पैसा ल्याए लडाइँ। अनि केपी लगायत 28 सालमा चाहिँ झापा विद्रोह गरे, त्यहाँ खुकुरीले मान्छेका गर्दन काटे, सामान्तहरूको आन्दोलन गरे। 46 सालमा चाहिँ म नेपालगञ्जमा पढ्थेँ, पञ्चायत व्यवस्थाको विरुद्धमा हामीले चाहिँ जुलुस नारा लगाउँथ्यौँ। हामी कति पटक चाहिँ पुलिसले गिरफ्तार गर्यो, पञ्चायत थानामा हामी त्यति लड्यौँ। त्यतिखेरका हाम्रा पुराना नेताहरू प्रचण्ड लगायत थुप्रै नेताहरू हाम्रा शहीद गाउँ यही दिनमा रोल्पा लगायतका देशैभरि हामीले चाहिँ प्रचण्ड बादल लगायतका थुप्रै नेताहरूलाई हामीले चाहिँ हाम्रा जनताहरूले उनलाई बचाए। खारा लडाइँ लड्दा यही गोठी खोलामा चाहिँ प्रचण्ड बसेका थिए, दिपेशको घर। उनी त्यहाँ बन्दुक पट्टिँदा उनी जङ्गलतिर गए, तर हामीलाई अस्वाभाविक लाग्दैन, त्यो कुरा हामीलाई थाहा छ। तर नेताहरूको मुटु त हामीले छामिराख्ने कुरा हो, बाहिर भन्दैन। त्यसो भएको हुनाले हामीले जति भर पर्यौँ त्यति चाहिँ दलाली गरे। हामीले काङ्ग्रेसलाई भन्ने गर्थ्यौँ, दाईले भाइले गिर्जाका दाई भाइहरूले काङ्ग्रेसहरूले बीपीले यो गरे, अनि अर्को फलाना भाइले यो गर्यो, फलाना दाईले यो गर्यो, गण्डकी बेच्यो, अर्को गर्यो, गलत सम्झौता गर्यो भन्थ्यो। अनि पछि गएर एमालेहरूले धेरै धेरै सम्झौता गर्नुभयो, एमालेका कमरेडहरू। पछि गएर त हाम्रै प्रचण्ड, तत्कालीन प्रचण्डले महाकाली अपर कर्णाली सम्झौता गर्दा हामीलाई धेरै अचम्म लाग्यो। जनमुक्ति सेनालाई विघटन गर्दा मैले कुनै कमरेडलाई पनि सोधिनँ, प्रचण्ड लगायत तल कसैलाई मैले सोधिनँ। एउटा विज्ञप्ति होला, प्रचण्ड बाबुराम मण्डली गद्दार गरे भनेर मैले एउटा विज्ञप्ति निकालेको छु, त्यो चाहिँ सुरक्षित होला रोल्पामा। त्यो कसैको दिमागमा थिएन, हाम्रा नेताहरू धेरै भरममा थिए। अब यिनीहरूले बिगारे भन्ने कुरा चाहिँ हामीलाई म त्यतिखेर सेक्रेटरी थिएँ, रोल्पा जिल्लाको 5 वर्ष सेक्रेटरी भएर त्यही ठुलो पार्टीको सेक्रेटरी सचिव भएर मैले काम चलाएँ। मेरै भाइ शहीद, मेरै भाइले खोसेको राइफल लगायत थुप्रै शहीदले खोसेका राइफल मलाई हान्ने भनेर चाहिँ एकजना पूर्वको कामरेडले र एकजना यतै पश्चिमको कामरेडले चाहिँ भन्नुभएछ। म रोल्पा जिल्लाको आफ्नै कार्यक्षेत्रमा जाँदा मलाई चाहिँ जनमुक्ति सेना यहीँकै कमान्डरले पार्टी बिग्रिसकेको थियो, मलाई घेराबन्दी गरेर चाहिँ मैले डराउने कुरा भएन। म किन डराउँदैन थिएँ भने म ब्रिगेड कमिसन, मलाई चाहिँ सामान्य कुरा आर्मीको कुरा पनि आउँछ, मलाई कसैले पत्याउँदैन। म अहिले गिरफ्तार पर्दा पनि पुलिसले यो मान्छे यस्तो होला भनेर चिन्न सकेन। 67 दिन मलाई चाहिँ त्यसरी चाहिँ झुन्डाएर समेत चाहिँ हाम्रो 16 जनालाई गर्दा मलाई कुन जिम्मेवारी हो भनेर पत्ता लगाउन सकेन। म यति कपाल फुलेको मान्छे देखेँ होला, म 16 जना युवाहरूलाई चाहिँ लिएर ठुलो अभियानमा थिएँ। यस्तो अवस्थाको सबै कमरेडहरूले यो दुःख परम मर्महरू चाहिँ लड्दै आउँदाखेरि त्यति चाहिँ मान्छेहरूले यो पत्याउँदैन। तपाईँहरूले सभासद हुनलाई, मन्त्री हुनलाई, प्रधानमन्त्री हुनलाई, राष्ट्रपति हुनलाई यो कुरा चाहिँ हुन्छ भन्ने तपाईँहरूलाई लाग्छ। कहिलेकाहीँ तपाईँहरू के भन्नुहुन्छ, हामीलाई पोजिटिभ रूपमा एकदम राम्रो मानेर ओहो एकचोटि सभासद हुनु पर्यो, एकचोटि तपाईँ चाहिँ माथि सरकारमा जानु पर्यो, सरकारमा गएर तपाईँहरूले भन्नुहुन्छ त्यो ठिक छ, राम्रो भयो। जब हामीलाई यही संसदीय व्यवस्थाको सरकारमा तपाईँले जब पठाउनुहुन्छ हामी बिग्रिन्छौँ, तपाईँहरूलाई दमन गर्छौँ, तपाईँहरूलाई गोली हान्छौँ, तपाईँहरूलाई शोषण गर्छौँ, तपाईँकै पैसा खान्छौँ, त्यहाँ गएर हामी बिग्रिन्छौँ। त्यो नगर्नु। हामीले गर्ने भनेको के हो भनेदेखि व्यवस्था बदल्ने नै हो। तपाईँहरूले यहाँ तल जिल्लामा कसैलाई, म त मरा सरलाई पनि नभन्नुहोस् भन्छ, राज्य व्यवस्थाको कुरा प्रचण्डलाई पनि नभन्नुहोस्, त्यो त सक्नु भएन। राज्य व्यवस्थाको कुरा, व्यवस्था जति राम्रो मान्छे भए पनि त्यो व्यवस्थामा त्यो कानुन मान्नै पर्छ। जनमत सङ्ग्रहमा तपाईँहरू भरम पर्न हुँदैन। तर जनमत सङ्ग्रह हामीलाई के भन्नुहुन्छ, हिजो त्यही बम बारुद सिकाउने, त्यही गोली चलाउन सिकाउने लिडरले हामीले यो व्यवस्था ठिक छैन, हामीले यहाँ यो व्यवस्था ठिक नभएपछि राजा मात्रै गएको छ, संसदीय व्यवस्था गएको छैन। 52 सालमा राजतन्त्रात्मक संसदीय व्यवस्था फाल्छु भनेर प्रचण्डको नेतृत्वमा हामीले बन्दुक उठाएको र राजा मात्रै गए, व्यवस्था गएन। तर प्रचण्ड कामरेड शान्ति प्रक्रियामा हामी सबै आयौँ, त्यहाँ के कुरा भएको थियो भने प्रष्ट जनता हुनुपर्छ। हामी एकचोटि संविधान सभाको चुनावमा जाउँ, 12 बुँदे समझदारी पनि गऱ्यौँ, त्यहाँ जनताको पक्षमा संविधान लेखियो भने हामी त्यसरी चाहिँ अलि अगाडि बढ्नुपर्छ। यदि संविधान लेख्न सकिएन भने त्यो अर्को चुनावमा जान हुनै फर्किनुपर्छ भनेका थियौँ क्या। तर उहाँ त अर्को संसदीय संविधान सभाको चुनावमा भाग लिनुभयो। गर्दै गर्दै अहिले त संसदीय व्यवस्था नै सुदृढ गर्नुपर्छ भन्न लाग्नुभयो। गर्दै गर्दै जाँदा त अहिले त हिजो बमबारुद सिकाएको मान्छे नेताले त हामीलाई तुरन्तै व्यवस्था ठिक छैन भन्ने बित्तिकै चाहिँ प्रतिबन्ध लगाएर चाहिँ बन्दुके झोले जङ्गली भन्न लाग्नुभयो। साथीहरूले त, कामरेडहरूले त, प्रचण्डले त, अरू त कुरा नगरौँ, बाबुरामले त अचम्म लाग्यो। यो कुरा चाहिँ हामीलाई मन परेन। हामीले के गर्यौँ भनेदेखि ज्यान जान्छ जनताको लागि एक्लै भए पनि लेकको टुप्पामा जङ्गलभित्र बसेर भए पनि यिनीसँग झुक्न हुन्न, आत्मसमर्पण गर्न, प्रतिरोध गर्नुपर्छ, यो व्यवस्था फाल्नुपर्छ भनेर हामी कसेर गएको हो नि त। यस्तो पनि भन्ने, तपाईँहरूले प्रतिबन्ध पनि लगाउने, बन्दुके पनि भन्ने, ल चाहिँ बमबारुदबाट हुँदैन पनि भन्ने, हिजो तपाईँहरूले सिकाउने, त्यसो भए के गरौँ त? तपाईँहरू झगडा गर्ने, तपाईँहरू चाहिँ पुरै फुटेर देश खत्तम बनाउने, त्यहीँभित्र चाहिँ केपी र प्रचण्ड लडेर सफा बनाउने देश, यो देशलाई असफल गराउने व्यवस्था असफल भइसकेपछि त्यसो के गरौँ त? हामीले राख्यौँ, हाम्रो महासचिवले प्रस्ताव राख्नुभयो, हाम्रो पार्टीले राख्यो, त्यो भए जनमत सङ्ग्रहमा जाउँ, जनमत सङ्ग्रहमा जाउँ। वीरेन्द्रले 36 सालमा चाहिँ जनमत सङ्ग्रह दिए, तपाईँहरू बीपीले काङ्ग्रेसले चाहिँ समाजवाद भने, प्रचण्डले झन् नभन्ने कुरै भएन समाजवाद भन्ने, माधवले समाजवाद भन्ने, अनि त्यसपछि सबैले समाजवाद भन्ने। त्यसो भने चाहिँ हाम्रो वैज्ञानिक समाजवादमा जाउँ न त, सबैको कुरा मिलेर जाउँ न त, संयुक्त सरकार बनाएर जाउँ न त, छलफल गरेर जाउँ न त भन्दा पनि कुरा चाहिँ नसुन्ने।